र यो जोडी चाहिँ हामीले भर्खर भेट्न पायौँ कि
के भन्न चाहनुहुन्छ भनेर सोध्नै बिर्सिनु भयो तपाईँले।
चिनेकै थिएन,
फेरि
भर्खर भेट्यौँ। किन होला यो संजोग नमिलिरहेको
के विचार छ त काफ्ले?
यो अब दिदी र हामी त पहिल्यैदेखि सँगै थियौँ, तर काफ्ले अझै हामीलाई मान्छेले हेर्दाखेरि पनि, हाम्रा दर्शक श्रोताले हेर्दाखेरि दिदीको अहिले जुन गीत आइसकेपछि हामी जति जोडिएपछि यति धेरै माया दिनुभएको छ, हामी त खुसी नै छौँ एकदम।
भन्नु खोजेको?
अब के भन्ने के भन्ने हुन्छ
कति खुसी हुनुहुन्छ तपाईँ? गीतले तहल्का झन् धेरै पिटिरहेको छ।
त्यो खोइ कति हो कति हो यो कसरी भन्ने, अब खुसी नै छौँ होइन। अनि त्यही सुजनले भनिहाल्यो, हामी पहिल्यैदेखि नै सँगै हो, खासमा सुजनको फर्स्ट गीतदेखि नै सँगै छौँ सानो चाहिँ।
हो नि एकदम। दिदीलाई
सँगै हुनुहुन्छ।
अनि त्यहाँदेखि अब यहाँ तिन पातेदेखि काफ्लेसम्मको यात्रामा सँगै छौँ। प्यारो भाइ हो, बढेर हलक्कै बढेको हो, सानै थियो मैले भेट्दा त।
तिन पातेदेखिको काफ्लेसम्मको यात्रासम्ममा के के परिवर्तन देखिराख्नु भएको छ सुजनजीमा तपाईँले पर्सनली?
परिवर्तन पर्सनालिटी के भने ज्ञानी न ज्ञानी केटा हो होइन, एकदम ज्ञानी केटा हो साँच्चै।
ज्ञानी न ज्ञानी। ए
अनि अब साधनाको हिसाबले पनि एकदमै मेहनती मान्छे हुँदै हो, त्यो त सिङ्गिङबाट थाहा भइहाल्छ। उसले गाएको हरेक गीतहरू सबैले मन पराइराख्नु भएको छ। अनि त्यो त उसको बारे त मैले त भन्ने कुरै आएन, सबैले मन पराउनु भएको छ। त्यो हाम्रो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। सुजनलाई यसरी नै सयौँ वर्ष हजारौँ वर्ष मन पराइराखोस् श्रोताहरूले।
यति राम्रो शुभकामना आयो, तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
म त झन् के भन्नु दिदीलाई, अब दिदीले त्यति भनिसक्दाखेरि म यहाँ सुनि मात्रै रहेको छु। दिदीले त्यति
होइन, तपाईँको नि पालो होला नि त उहाँको लागि भन्ने कि।
होइन, त्यही त दिदीले त्यति भन्नु नै मेरो लागि त एकदमै सोचेको भन्दा धेरै ठुलो कुरा हो।
यस्तो भनिराख्नु अब के पर्छ, त्यसै एकअर्काको हामी त्यो के अरे शुभचिन्तक हुँदै हो, एउटा फ्यामिली जस्तो भएर काम गरिरहेछौँ यत्रो वर्षदेखि होइन।
हो
अनि अब राम्रो होस् त उसलाई पनि अभियसली छँदैछ, त्यो उसले भन्नु अब सकेन होला अथवा अड्क्यो होला नि त होइन।
त्यही नै
फेरि यो हामीलाई चाहिँ के छ भने क्यामेराको अगाडि बोल्ने खासै धेरै बानी हुँदैन, क्यामेराको अगाडि के गर्ने गर्ने अकमकी गइन्छ के।
हो, हामी क्यामेराभन्दा पछाडि नै मन पराउँछौँ। हो
र खास गरी हामी उनको स्वेटरको लागि एकदमै धेरै आभारी छौँ, एकदमै धेरै खुसी छौँ होइन।
सो अब सुजनजीलाई अब के भन्ने के भन्ने कन्फ्युजन भएछ, मै सोधिदिन्छु होइन। झुमाजीको कुन कुराको तपाईँ बिग फ्यान हो? के कुरा एकदम मनपर्छ तपाईँलाई उहाँको?
झुमा दिदीको त कुन कुरा भन्दा पनि जुन कुरामा उहाँ आजसम्म अडिग हुनुहुन्छ, रैथाने भाका, नेपाली लोकसङ्गीत, आफ्नो संस्कृतिलाई जसरी उहाँले म्युजिकको थ्रु म यसमै लागिरहन्छु भनेर अहिलेसम्म जुन अटोट लिएर बसिरहनु भएको थियो, साँच्चै नै काफ्लेमा यति धेरै मन पराइदिँदाखेरि म पनि एज अ पर्सनल्ली ल दिदीलाई पनि धेरैले अब चाहिँ चिन्नुभयो, यदि कृतिहरू मन पराउनु भयो भन्दा म एकदमै भित्रबाट खुसी भएको छु। किनकि दिदीलाई त अब म सुरुमा तिन पाते दिदीलाई नै सुनाउनु गएको थिएँ, दिदीलाई मैले यसो गरेको छु भनेर। त्यही भएर दिदी सधैँ मेरो लागि प्यारेन्टै हुनुहुन्छ। त्यहाँमाथि झन् दिदीसँगै बसेर यसरी दिदीभाइको सम्बन्ध त सधैँ छ, त्यही माथि साङ्गीतिक हिसाबले पनि यसरी आइरहँदाखेरि र त्यही कुराहरूलाई त्यही कृतिहरूलाई यति धेरै तपाईँले मन पराउँदाखेरि त झन् गजबै भयो नि दिदी।
दामी भएको छ।
भनेपछि चाहिँ गीतको उठान होला होला जस्तो लाग्यो क्या। धान्सीको ऱ्यापले दुवैजना सँगै हुनुहुन्छ।
मेरो
थोरै माहौल
खासमा म खोकीले मर्नु आँटेको छु होइन,
साह्रै बिरामी भएको छु, एकदमै एकदमै हत्ते भएको छु
थोरै बनाऊँ न, एक लाइन माहौल।
खोकीले म हैरान छु।
एकदमै। म त बल्लै आज राति मात्रै आइपुगेको छु, आज खासमा आइपुगेको हो।
बिचरा त्यो टुर गरेर भर्खर आयो, सुतेकै छैन कति दिन भयो बिचरा। यो चाहिँ एकदम सरी ल, आज
ओके,
म उता पनि त्यही भन्दै आएको छु, फेरि एकदमै रेस्टलेस
चाहिँ सरी।
त्यही
भएको भएर। Thank you. तपाईँलाई त मैले अलि अगाडि पनि सुनाइसकेँ है, त्यस्तो भन्न पाउनु हुँदैन, त्यस्तो भन्नु पाउनु
होइन, तपाईँले मलाई टालेको टाले हुनुहुन्छ अनि दुईजनाको माहौल। सो अन्तिममा उनको स्वेटरलाई लिएर के भन्नुहुन्छ त?
होइन, हामी एक दिन गर्छौँ। उनको स्वेटर अब नवीनको पहिलो फिल्म होइन, एकदमै नवीनले जुन माया पाइरहेको छ अरू अरू फिल्ममा नि यसरी नै माया पाइराखोस्। नवीन झन् साह्रै गोजीभित्रको मुटुभित्रको भाइ हो होइन, एकदमै अब अरू अरू फिल्महरूमा पनि यही माया पाइराखोस् हो। अरू चाहिँ अब यो फिल्म त अब यति राम्रो गइरहेको छ, आज यो दोस्रो हप्ता सकिएर तेस्रो हप्ता टेक्दा पनि यति राम्रो गइरहेछ। अब दसैँसम्म जाओस् हामीलाई चाहिँ।
ओके, दसैँसम्म त्यही हो, दसैँको आशीर्वाद अहिले नै हो,
हो, त्यही नै हो। दसैँसम्म जाओस्। यो फिल्ममा जतिले मन पराइदिनु भयो, जति हामीले एक न्यानो शीतल बनाउन खोजेको थियौँ त्यो बुझिदिनु भएको छ अडियन्सले। र जो जो एकदमै कन्फ्युज भएर कहिले जाने भनेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ गइहाल्नु भन्छु, किनकि हो
अहिले नै
अहिले आजै तुरुन्तै टिकट काटेर भोलि गइहाल्यो।
धेरै सोच्नु हो, बरु गएर हेरेपछि बल्ल सोच्न फुर्सद, बरु सोच्नु होला, त्यति फुर्सद निकाल्नु होला। अहिले चाहिँ सोच्ने फुर्सद पनि नराखिकन जो जो एकदमै जान खोजिरहनु भएको छ अनि समय मिलिरहेको छैन भने जसरी हुन्छ मिलाएर एकदम छिटो जानु होला। के कस्तो लागेको छ हामीलाई भनिहाल्नु होला, हामी सुन्न एकदम आतुर छौँ।
आतुर छौँ। Okay, thank you so much for your
Thank
हस्, thank you.
time.
you, thank you so much, thank you.
Thank you.